सर्वप्रथम अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सिनारा र आज हामीसँग हाम्रो कार्यक्रममा विशेष भलाकुसारीको निम्ति अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभा सक्रिय सदस्य किशोर धिमालज्यू र म सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। जय मङ्गोल।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सक्रिय कार्यकर्ता हुनुहुन्छ। कहिलेबाट चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभयो?
मैले यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा धेरै त भएको छैन। मैले 2017 नोभेम्बरतिर साधारण सदस्य लिएको, लगभग 2-2.5 वर्ष चाहिँ भयो।
ए हजुर। अनि यो एमएनओमा आबद्ध हुनुभन्दा पनि अघि कुनै राजनीतिक दल सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो?
हजुर, पक्कै पनि, किनभने मैले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको सदस्यता लिनुभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी जुन एउटा एमाले भन्ने थियो हिजोको दिन होइन, मैले एमालेमा सक्रिय सदस्य नै भनौँ, किनभने हामीलाई सक्रिय सदस्यको लेबीहरू पनि तिर्नु पर्थ्यो, वार्षिक रूपमा तिर्ने गरिएको थियो। तर त्यस्तो आधिकारिक रूपमा कार्ड चाहिँ हामीले उपलब्ध भएको थिएन भनौँ न।
हजुर
सक्रिय सदस्यको कार्ड चाहिँ उपलब्ध भएको थिएन। जे होस् त्यति सक्रिय नहुँदा पनि जे होस् नाम चाहिँ हामीलाई भनौँ न पार्टीको एक्टिभ सदस्य भनेर चाहिँ मानेको थियो भनौँ न।
हजुर। अनि एमएनओको चाहिँ कुन चाहिँ कुराले चाहिँ तपाईँलाई छोयो त?
एमएनएको चाहिँ मैले यो पार्टीमा साधारण सदस्य लिनुभन्दा अगाडि के एउटा दुई चारजना मतलब अग्रज दाई जुन एउटा देवेन्द्र साम्पाङ दाई जो हुनुहुन्छ, उहाँ चाहिँ एकचोटि म एउटा सानो क्यान्टिन चलाउँदै गर्दाखेरि उहाँहरू केही दुई चारजना आउनु भएको थियो र यो मङ्गोलको विषयमा थोर बहुत कुरा भनिसकेपछि उहाँहरू जुन डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको जुन बुकहरू छन्, उहाँहरूले बुक पनि देखाउँदै भन्नुभएको थियो, एउटा सुलभ मूल्यमा यो बुकहरू पनि उपलब्ध छ, तपाईँ यदि मङ्गोलको विषयमा, मङ्गोल राष्ट्रवादको विषयमा केही बुझ्न चाहनुहुन्छ भने केही पुस्तक किन्नु पनि सक्नुहुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर
अनि मैले एउटा त्यतिखेर जुन एउटा 150 पर्ने मूल्य भएको जुन एउटा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तक मैले लिएको थिएँ।
हजुर
पछि केही समय मिलाएर मैले त्यही पुस्तकबाट अध्ययन गरिसकेपछि मलाई चाहिँ अलिक कतै कतै मेरो मनलाई छोयो भनौँ न। त्यो पुस्तकले चाहिँ गाउँघर समाजमा घटेको घटनासँग चाहिँ एकदम मिल्दोजुल्दो पाएँ र मलाई चाहिँ लाग्यो सायद यही सङ्गठन चाहिँ वास्तविक एउटा राजनीतिक गर्ने बाटो रहेछ, त्यही सही लागेर चाहिँ मैले चाहिँ अनि पछि केही हाम्रो अग्रज दाई गाउँको एउटा जुन अहिले प्रदेश सभाका सदस्य हुनुहुन्छ,
हजुर
उहाँको नाम के पर्यो, नामै फ्याट्टै आएन त भन्ने बेला त, जे होस् थुलुङ होइन, उहाँलाई सहकार्य गरेर मैले चाहिँ केही साथीहरूलाई भेला गर्छु, तपाईँ पनि केही सङ्गठनका केही कार्यकर्ताहरू लिएर आउनु र यो सङ्गठनको विषय बुझाइदिनु भनेर उहाँले केही भेला गर्नुभयो। मैले पनि घरमा केही व्यापक साथीहरूलाई भेला गरेँ। त्यसपछि औपचारिक रूपमा एउटा प्रशिक्षण भयो।
हजुर
प्रशिक्षण भएपछि मैले लगभग भनौँ न एउटा यो सङ्गठन चाहिँ हामीले खोजेको जस्तो लागेर चाहिँ मैले चाहिँ नगर सभाको एउटा नगरको अफिसमा मैले यो साधारण सदस्य लिएको भनौँ न।
हजुर। त्यहाँबाट चाहिँ सक्रिय रूपमा अघि बढिराख्नु भएको छ होइन?
हजुर हजुर, निरन्तर।
अनि अन्य राजनीतिक दल र एमएनओमा चाहिँ त्यस्तो के फरक पाउनुभयो?
अरू दलमा हुँदाखेरि योभन्दा अगाडि मैले दलमा हुँदा पनि मैले त्यो कुनै राजनीतिक खासै त गरेको थिइनँ। त्यो एउटा गाउँको अग्रज दाइहरूसँग यहाँ मिटिङ छ जानुपर्छ, यता यस्तो छ जानुपर्छ भन्ने त्यसै लहलैमा गइयो। तर पार्टीको एउटा भिजन, त्यसको एउटा विधान के हो, यो पार्टीले भोलिको दिन हामीलाई आउने भावी छोराछोरी, आउने सन्ततिलाई के दिन्छ, यो सत्तामा पुगेपछि हाम्रो लागि के नियम कानुन बन्छ भन्ने कुरोमा केही पनि थाहा थिएन। हामी चाहिँ त्यतिकै लहलैमा हिँड्थ्यौँ।
तर जब म एमएनओ सङ्गठनको सदस्यता लिएँ र यो एमएनओ सदस्यता लिइसकेपछि यही सङ्गठनमा कुदिराख्दाखेरि चाहिँ बिचमा मलाई थाहा भयो कि यो एमएनओले चाहिँ के चाहेको भन्दाखेरि लोकतन्त्र धर्म विषय जुन क्रान्तिको कुरा गर्दैछ र जुन मेन कुरो त हाम्रो मानव अस्तित्वको कुरो छ, मानव अस्तित्व बिना त मान्छे नै हुँदैन भन्ने खालको जुन यो एमएनएमएन मङ्गोल आर्य निग्रोको कुराहरू बुझिसकेपछि हाम्रो नेपालमा भइरहेको जति पनि राजनीतिक छ त्यो राजनीतिक चाहिँ एउटा देखावटी मात्रै रहेछ, सैद्धान्तिक कुनै पनि राजनीतिक पार्टी रहेन रहेछ भन्ने लागेर भनौँ न, त्यति भिन्न थाहा पाएपछि त अब धेरै फरक भइगयो नि।
हजुर, थोरै प्रसङ्ग बदलौँ होइन।
हजुर
तपाईँ एउटा होटल व्यवसायी पनि हुनुहुन्छ होइन, अनि आफ्नो व्यावसायिक जीवनलाई थाती राख्दै अब यो राजनीतिक यात्रा पनि तय गरिराख्नु भएको छ, कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ?
हजुर हजुर। होइन, यो त यस्तो हुन्छ, अब मान्छेले कुनै कुरामा पनि लगाव झुकाव भएपछि समय भन्ने कुरो त चाह्यो भने त निकाल्न सक्ने नै कुरो हो होइन। त्यसै पनि हामीले यो सङ्गठनमा दिनरात खटेको पनि छैनौँ। हामीले केही दिनको विकली होइन, मासिक केही दिन, केही दिनको पनि केही घन्टा त्यसरी निकालेर मात्रै अलिकति सङ्गठनको गतिविधिमा हिँडिरहेको छ होइन। हामीले यो सङ्गठनमा साँच्चै भनौँ भने 30% जति पनि हामीले समय दिएको छैनौँ नि त वास्तविक भन्दा। त्यति समय त अब हामीले चाह्यो भने व्यावसायिक त आफ्नो ठाउँमा छँदैछ, तर त्यो व्यावसायिक अलावा पनि राजनीति गर्नुपर्छ। जुन एउटा मानव अस्तित्वको कुरा आएपछि हामीलाई यस नेपालभित्र जुन मूलवासी मङ्गोलहरूलाई एउटा मानवको दर्जै दिएको छैन, तब त्यस्तो लागेपछि आफूलाई कस्तो हुन्छ भन्दाखेरि यो व्यावसायिक पैसाभन्दा मानव अस्तित्व ठुलो जस्तो लागेर होइन अब चाहिँ समय दिनुपर्छ भन्ने लागेर चाहिँ अलिअलि समय चाहिँ सङ्गठनलाई दिइँदैछ भनौँ न।
हजुर, यसरी समय मिलाइराख्नु भएको छ होइन।
हजुर
अब तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू चाहिँ मङ्गोल र मूलवासी भन्नुहुन्छ होइन, तपाईँहरू जस्तै अनुहार भएको अब एउटा छुट्टै समूहहरू चाहिँ आदिवासी जनजाति भनिरहेको हुन्छन् होइन।
हजुर हजुर
आखिर त्यो आदिवासी जनजाति, मङ्गोल, मूलवासी यो शब्दहरूमा चाहिँ वास्तविक फरक चाहिँ के छ त, हामीलाई प्रश्न दिनुहोस् न।
हजुर, पक्का पनि तपाईँले उठान गर्नुभएको कुरो अहिले विभिन्न सामाजिक सञ्जालतिर यत्रतत्र सुनिन्छ। आदिवासी जनजाति, मूलवासी भन्ने शब्द उस्ता उस्तै र यिनीहरूको शब्दको मिनिङ पनि उस्ता उस्तै भन्ने अरू यो सामाजिक सञ्जालमा सुनिन्छ। तर वास्तविक कुरा गहिरिएर हेर्ने हो भने मूलवासी भन्ने कुरो त जुन इन्डिजिनस भनेको मूलवासी त्यो ठिकै हो, तर आदिवासी जनजातिहरू पनि त्यो इन्डिजिनस डेमा उहाँहरू पनि मनाइराखेको हुन्छ। तर वास्तविक कुरा बुझ्दाखेरि यो मूलवासी जुन हामीले जुन एउटा बोल्ने गरेको छौँ, यो देवनागरी लिपि जुन सरकारी कार्यालयमा बोल्दै गरेको यो खस भाषा आदिवासी भन्दा त आदि भन्ने शब्द त त्यसै पनि जुन यो नेपाली भनिन्छ यो पुरा त होइन नि त। आदिवासी, वासी भनेको बसोबास गर्ने वासी, आदिवासी त्यसै ठ्याक्कै सिधै हेर्दाखेरि पनि त त्यो पुरा भन्ने त्यहीँ बुझिन्छ। तर अब अरू पार्टीहरूको जुन आदिवासी जनजातिहरूको जुन अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ आदिमकालदेखि बसोबास गर्दै आएको, यानि कि केही वर्ष, 100 वर्ष, 200 वर्ष, यानि 500 1000 वर्ष किन नहोस्, तर त्यो सुरुकै कालखण्डदेखि बसोबास भनेको बुझिँदैन। त्यो चाहिँ 500 वर्ष किन नहोस्, कुनै कालखण्ड ऊ चाहिँ अन्त्यबाट आएर बसाइ सरेर बसेको भन्ने बुझिन्छ। तर मूलवासी भनेको त यहीँको रैथाने, यानि कि यहीँको वन जङ्गल माटोसँग यहीँबाट उत्पत्ति भएको भन्ने बुझिन्छ। जुन चाहिँ यो नेटिभ ओरिजिनल भन्ने कुरो त्यसमा लागु हुन्छ। तर आदिवासीमा त्यो शब्द बुझिँदैन। आदिवासी चाहिँ सिधै भन्दाखेरि कुनै अर्कै ठाउँमा कुनै कालखण्डमा ऊ चाहिँ बसाइ सरेर आएकोलाई भने आदिवासी। त अब जनजाति भनेको त आदिवासी र जनजाति पनि ठ्याक्कै जोडेर भन्नु मिल्दैन। जनजाति भनेको त ग्लोबल पोलिटिक्समा हेर्ने हो भने उहाँको त देश हुन्छ न कुनै देशको नागरिकता। एउटा हाम्रो इन्डियाको परिभाषा सुन्ने हो भने यो एउटा घुमन्ते फिरन्ते भनेर भनिन्छ। त यी शब्दहरूलाई अब कसरी कहिले आए भन्दाखेरि जुन अस्ट्रेलियाको भियनामा जुन 1993 को जुन एउटा मानव अधिकार सम्बन्धी जुन एउटा सम्मेलन थियो, त्यो सम्मेलनमा चाहिँ धेरै देशको इन्भाइट थियो। अनि त्यो देशमा चाहिँ हाम्रो देशबाट पनि गिरिजाप्रसाद कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको पालामा यहीँको जनजातिहरू पनि त्यहाँ त्यो सम्मेलनमा भाग लिएको थिए, जुन चाहिँ जुन 14देखि 25 भित्रमा थियो। त्यो दिनमा चाहिँ उहाँहरूले चाहिँ प्रतिवेदन चाहिँ एउटा चाहिँ किनभने इन्डिजिनियस जुन एउटा मूलवासीको प्रतिवेदन उहाँहरूले 22 पन्नाको बुझाउनु भयो र त्यो बुझाइसकेपछि त्यही शब्दलाई नेपालमा आएर चाहिँ त्यही शब्दलाई अलिकति प्रचार चाहिँ मूलवासी भनेर प्रचार गर्नु पर्थ्यो, तर त्यसलाई चाहिँ आदिवासी जनजातिको नाम दिए भनौँ न। त यो आदिवासी चाहिँ आदिवासी जनजाति भन्ने शब्द त हिजोको दिन हाम्रो यो विराटनगरको चौथो महाधिवेशनबाट आदिवासी शब्द टपक्क टिपेर यहाँ फिजाउने काम भएको हो।
हजुर।
जनजाति भन्दाखेरि तपाईँको जुन 1990 पछाडि भनौँ न यो गोरखपुरको त्यो हिन्दू महासङ्घको के सम्मेलनबाट जनजाति भन्ने चाहिँ यसरी फिजाइयो भनौँ न। तर अहिले चाहिँ हाम्रो जनतालाई चाहिँ यो भ्रम छ कि आदिवासी जनजाति मूलवासीको यो अलिकति परिभाषा चाहिँ नजानेर हाम्रो जनताहरू अलमलमा छन् भनौँ न।
अझ स्पष्ट रूपमा चाहिँ यो मङ्गोल र मूलवासी शब्दलाई चाहिँ कसरी आम लोक समुदायमा चाहिँ प्रस्ट्याउनुहुन्छ?
मङ्गोल भन्ने कुरो त कुनै यो जात सात होइन, यो भनेको एउटा रेस हो, नस्ल हो होइन। मङ्गोल किनभने संसारमा तिनवटा समुदायको मात्रै उत्पत्ति भएको भन्ने जुन एउटा यो विज्ञान वैज्ञानिक मानवशास्त्रहरूले प्रमाणित गरेको कुरो हो। यो चाहिँ मैले होइन, यो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको कार्यकर्ता भएकोले होइन, किनभने यो एउटा मानवशास्त्रीहरूले प्रमाणित गरेको कुरो। एउटा नस्ल भनेको मङ्गोल हो, अर्को आर्यन र निग्रो, र यसकै समष्टिगतलाई नै MAN man भनेर भनिन्छ। किनभने यो तिनवटा वर्णका मानिसमध्ये संसारभरि जति पनि उत्पत्ति भएको तिनवटा मात्रै वर्ण भएको। तर अब नेपालमा तपाईँ हामीलाई चाहिँ अलिक पढ्दैखेरि गलत शिक्षा दिएको छ, किनभने चार जात 36 वर्णको कुरा आएको छ। चार जात किनभने संसारमा हुँदै नहुने र यो वर्णको कुरा त 36, किनभने संसारमा भएको विज्ञानले साइन्सले प्रमाणित गरेको तिनवटा वर्ण र यो 33 वर्ण चाहिँ कहाँबाट ल्यायो यो चाहिँ भन्नु सकिँदैन है। यो चाहिँ गलत एउटा मिथ्या तथ्यहीन कुराहरू सरकारले हामीले भनिरहेको छ। अब मूलवासी भन्ने कुरो त मैले अघि पनि भनेँ होइन, यहीँको ओरिजिनल पिपल नेटिभसँग सम्बद्ध कुरो हो
हजुर। भनेपछि तपाईँहरूको चाहिँ अब यो विश्व विज्ञानलाई चाहिँ आधार मानेर चाहिँ तपाईँहरू अघि बढिराख्नु भएको भन्ने कुरा महसुस भयो होइन?
पक्कै पनि। किनभने अहिलेको युग यस्तो युग हो, हामीले छल गरेर झुटा कुराहरू प्रचार गरेर थोरैजनालाई केही दिन ढाँट्न सकिन्छ, छल्न सकिन्छ, तर धेरैजनाले धेरै दिन ढाँट्न सकिँदैन। किनभने यो कुरो अहिले विज्ञान, किनभने अहिले सामाजिक सञ्जालको दुरीले हाम्रो यो संसारै साँघुरिएको जस्तै छ। हामी घरमा बसी बसी पनि देश विदेशको कुराहरू थाहा पाउँछौँ, त हामीले झुटो प्रचार गरेर एक दिन जनताले थाहा पाउने नै कुरो हो। त्यही भएर सत्य कुरासँग चाहिँ यो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर सत्य कुराको वकालत गर्दै हिँडिरहेको छ भनौँ न।
हजुर। अनि तपाईँ नगरसभा सक्रिय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
नगरसभाको हैसियतले चाहिँ अब नगरसभालाई चाहिँ मङ्गलमय बनाउनुको निम्ति चाहिँ तपाईँको चाहिँ कस्तो भूमिका रहन्छ?
हजुर, पक्कै पनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले पनि माथि केन्द्र स्तर, प्रदेश लगायत जिल्ला सभाहरूबाट जुन एउटा नीति निर्देशन आउँछन्, हामीले त्यही नीति निर्देशनलाई फलो गरेर हिँड्नुपर्ने हुन्छ।
हजुर।
त हामीले अहिले पक्कै पनि हामीले पनि त्यस्तो सोच बनाएका छौँ, किनभने हामीले पनि अब हाम्रो नगरलाई मङ्गलमय बनाउनलाई हामीले पनि हाम्रो तर्फबाट जति सकिन्छ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ अब गाउँघरमा केही साथीभाइहरूलाई सम्झाएर मङ्गल अस्तित्वको कुरा गरेर सकेसम्म वडा सभाहरू गठन गरेर र यसै सन्दर्भमा हामी चाहिँ बेला बेलामा जुन हाम्रो एउटा नीति माथिबाट जुन नीति आएको छ, जुन गाउँ गाउँ जाउँ मङ्गोल मूलवासी जगाउँ भन्ने यस्तै कुराहरू प्रचार प्रसार गर्नेमा गर्दै र कोही कोही बेला हामी हिँड्ने गर्छौँ।
हजुर। अनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा आबद्ध कार्यकर्ता हुनुहुन्छ होइन?
हजुर,
एमएनओको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको व्यक्तित्वलाई चाहिँ कसरी बुझ्नु भएको छ?
फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, मलाई जहाँसम्म लाग्छ उहाँ 1951मा जुन नेपाल आउनुभएको थियो, उहाँको जन्मस्थल चाहिँ दार्जिलिङ भनौँ।
हजुर।
उहाँ चाहिँ नेपालमा आएर मूलवासी मङ्गोल, यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन वास्तवमा किन दर्ता गर्नु पर्थ्यो, किन मङ्गोल नेसनल अर्गनाइजेसनको लागि, मङ्गोल मूलवासीको लागि लड्नु पर्थ्यो? हामीले गहिरिएर अध्ययन गर्दाखेरि के पाउँछौँ भन्दाखेरि उहाँ चाहिँ आफ्नो निजी स्वार्थलाई त्यागेर, जुन आफ्नो व्यक्तिगत उहाँलाई स्वार्थलाई त्यागेर जुन एउटा समस्त हामी 80% मूलवासी मङ्गोलको लागि जुन उहाँले जेल नेल भोगेर जुन उहाँले एउटा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको वकालत सहित मानव अधिकारको कुरा गर्दा जुन उहाँले 1988 जुन एउटा राजद्रोहीको मुद्दा, दुईवटा राजद्रोहीको मुद्दा खेपेर जुन उहाँले जेल पर्नुभयो र जेलभित्रै उहाँले चाहिँ त्यतिखेर चाहिँ उहाँले सङ्कल्प गर्नुभयो, अब मैले यो व्यक्तिगत हिसाबले लडाइँ मात्रै नहुने रहेछ, यो सरकारसँग नसकिने रहेछ भनेर जुन उहाँले एउटा साङ्गठनिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन जुन एउटा काठमाडौँको भद्रगोल जेलभित्र जुन उहाँले प्रतिपादन गर्नुभयो, मेनिफेस्टो प्रतिपादन गरेर जुन त्यो मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गर्नुभयो, त्यो खास उहाँको लागि होइन, तपाईँ हामी सम्पूर्ण 80% मूलवासी मङ्गोलको लागि जुन एउटा साझा घर बनाइदिनु भयो। वास्तविक भन्नु भने त्यस्तो निर्भीक, साहसी, त्यस्तो अरूको भलो सोच्ने व्यक्ति बिरलै पाइन्छ भन्छु म चाहिँ। र त्यस्ता महान व्यक्तिलाई मैले यो सङ्गठनमा छिर्दाखेरि जुन म उहाँसँग भेट्न नपाउँदा मलाई नि भित्री कस्तो कस्तो एउटा नराम्रो फिल भएर अहिले फिल भएको छ। किनभने हिजोको दिन मैले एमएनओ सङ्गठनमा अलिक अगाडि आबद्ध भएको भए पक्कै पनि म उहाँसँग भेट्ने अवसर जुट्थ्यो होला।
हजुर,
अहिले भनौँ न उहाँले जुन गरेको त्याग, तपस्या, जेल नेल, भूमिगत जीवन सायद अरू कसैले गर्न सक्दैन जस्तो मलाई चाहिँ लाग्छ।
हुन्छ। म थोरै तपाईँको व्यक्तिगत जीवनमा आउन चाहेँ होइन।
हजुर
तपाईँ यो हिन्दूवादले अब एउटा टुक्राइदिएको होइन, उपनाम दिएको छ जुन अब जात जातिको नाममा तपाईँ एउटा धिमाल समुदायको प्रतिनिधित्व गर्नुहुन्छ होइन।
हजुर हजुर
अनि धिमाल समुदायमा कतिपय त्यस्तो समूहहरू पनि हुन्छ, व्यक्तित्वहरू हुन्छ जसले चाहिँ अब आदिवासी जनजाति, हामी चाहिँ आदिवासी जनजाति हौँ पनि भनिरहेको छन् नि होइन।
हजुर।
तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ अब आफू मूलवासी मङ्गोल हौँ भनेर चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब खण्डन गरेर त्यो दाबी गर्नुहुन्छ?
होइन, यो अब हाम्रो गाउँ समाजमा सामान्य यो हाम्रो साथीभाइ यानि कि हाम्रो उच्च लेभलको दाइ, अग्रज, आमा बुवाहरूलाई यो विषयमा बुझाउनु चाहिँ अलिक कठिनाइ नै हो। किन भन्दाखेरि तपाईँको नेपालमा हिन्दू वर्णाश्रमी लादिएको निकै वर्ष भयो।
हजुर
यत्रो लामो समयमा जुन एउटा हाम्रो मानसिकमा जुन असर गरिरहेको छ, किनभने यो हाम्रोभन्दा अघिल्लो कयौँ पुस्तादेखि यही चल्दै आएको संस्कारलाई त्यति सजिलै परिवर्तन गर्न त गाह्रो, तर सकेसम्म त्यो अबको आउने जेनेरेसनले पक्कै पनि, किनभने यो साइन्सको कुरासँग रिलेटिभ छ, साइन्सको कुरासँग रिलेटिभ भएपछि पक्कै पनि उहाँहरूले पनि आफ्नो अन्तरात्मालाई सोधेर जुन सामाजिक सञ्जालतिर देखेको कुराहरू विश्लेषण गरेर उहाँहरू पनि यो जुन यो धर्मको कुरा आयो, धर्म चाहिँ पक्कै पनि यो हिन्दू धर्म भनेको कुरो होइन रहेछ, यो कुनै वाद हो भन्ने कुरो पक्कै पनि उहाँहरू बुझ्नुहुन्छ। किनभने हिजोको दिन तपाईँको इन्डियामा पनि लगभग 2008मा यो हिन्दू धर्म होइन वाद हो भनेर सर्वोच्च अदालतबाट पनि कुरा भनिसकेको छ। र पछि पछि मलाई लाग्छ यो कुनै धर्म रहेन रहेछ, यो एउटा वाद हो, यो एउटा भनौँ न राजनीतिक लाइन हो, एउटा ठगी खाने भन्ने खालको पक्कै पनि आउनेको जेनेरेसन त पक्कै पनि बुझ्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, जात जातिको कुरा छ नि जहाँसम्म।
हजुर, जात जाति चाहिँ यस्तो हो, अब जात जाति भनेको ओन्ली हिन्दूमा मात्रै रहेछ, हिन्दू संस्कारमा मात्रै जात जाति भन्ने कुरो आउँछ। हाम्रो एमएनओ सङ्गठनमा त हामी, किनभने हाम्रो पर्चामा पनि भनिरहेको रहेछ, हामी जात जाति भन्दैनौँ, हिन्दू संस्कार मान्दैन, हामी चाहिँ अहिन्दू भनेर डाइरेक्टली भन्छौँ। किनभने हामी ती समग्र नेपालमा भएको जति पनि कास्टहरू छन्, मतलब सिधै भन्दाखेरि ब्राह्मण क्षेत्री बाहेक जति पनि जात जाति जुन एउटा चार जात 36 वर्ण भनेर जुन हामीलाई एउटा हिन्दूवादले क्याटेगोरी गरेको छ, हामी चाहिँ उहाँहरूलाई चाहिँ समग्रमा चाहिँ हामी चाहिँ मङ्गोल है भनेर चाहिँ भन्ने गरेका छौँ। हाम्रोमा चाहिँ जात जाति भन्ने कुरो आउँदैन।
हजुर, हुन्छ, हामी कार्यक्रमको लगभग अन्तिम क्षणमा छौँ होइन। अन्त्यमा हाम्रो यस कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई
हजुर।
कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर, पक्कै पनि अस्तित्वको खोज अनलाइन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको यस्तो विशुद्ध सङ्गठन हो। यो सङ्गठनलाई बुझ्ने कोसिस गर्नुहोस्, यो सङ्गठनले के भनिरहेको छ। किनभने विभिन्न मिडियामा तपाईँहरू सुन्दै हुनुहुन्छ मङ्गोलको कार्यकर्ताले यस्तो गर्यो उस्तो गर्यो, तर वास्तविक मङ्गोलको आधिकारिक कार्यकर्ताले एउटा वैचारिक ढङ्गबाट जुन हाम्रो माग मुद्दाहरू छन् त्यो वैचारिक ढङ्गबाट नै हामीले उपलब्ध हासिल गर्ने पक्षमा यो वैचारिक लडाइँ लडिरहेको छ। हामीले कुनै पनि सशस्त्र क्रान्तितिर होमिँदैनौँ, किनभने हाम्रो त्यस्तो धारणै छैन। र बजारमा अफवाह फैलेको भन्दा पनि तपाईँहरू स्वयं आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, सही यथार्थ कुरो के हो त्यसलाई फलो गर्नुहोस् भन्छु। अर्को कुरो त अब यहाँहरूले मिडियातिर बुझि नै राख्नु भएको छ, हेरि नै भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको कस्तो हो, यो सङ्गठनले के चाहन्छ भन्दाखेरि त अब तपाईँलाई थाहा भएकै कुरो, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तिको लागि वकालत गरेको र मङ्गोल नेसनल सङ्गठन बाहेक अरू पार्टीले तपाईँले कहीँ पनि भनेको सुन्नुहुन्न कि हामी मङ्गोल लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तिको लागि लड्दैछौँ भन्ने पक्कै पनि तपाईँहरूले सुन्नुहुन्न। अब तपाईँहरू आफै बुझ्नुहोस् हामीलाई के चाहिन्छ, लोकतन्त्र चाहिन्छ या राजतन्त्र। त्यसमा त तपाईँहरूले हिजोको दिन त राजतन्त्र भोगेर आउनु भएको क्यारे। त्यसैले त्यो राजतन्त्र भनेको त तपाईँको राजाको छोराछोरी जन्मसिद्ध अधिकारलाई त्यागेर अहिले त हामी साधारण आम जनताको छोराछोरीलाई पनि राष्ट्रपति र देशको प्रमुख स्थितिमा पुग्ने त्यो सिँढी भनेको हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको दिनमा संसद भवनमा नहुँदा पनि हाम्रो आवाज पुगेर अहिले संविधानमा खुद लेखिएको छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेपछि हाम्रो अब ढोका खुलिएको छ र अब सिँढी चढ्ने तपाईँ हाम्रो काम हो। यसलाई मध्यनजर गर्दै हजुर मैले चाहिँ यति नै भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा समय दिनुभयो हजुरलाई धन्यवाद।
म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो पनि यसो सानो सङ्गठनको विषयमा केही भोलाखुसारी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय मङ्गोल।
अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस कार्यक्रम मार्फत खोजमूलक, सन्देशमूलक, अन्य सत्य तथ्य जानकारीहरू लिन हुनको निम्ति म हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।